कसुरजन्य कार्यको अनुसन्धान, अभियोजन, कारवाही त्यति बेलासम्म त्यो पीडित मान्छेको ज्यान गइसकेको हुन्छ के। कति तह छ अदालत, एउटा अदालतमा कति वर्ष लाग्छ। त्यसकारण यो मुद्दा मामिलातिर हामी जानुहुन्न। मुद्दा मामिलामा जानै नपर्ने गरी मान्छेलाई सुसंस्कृत बनाउने।
चेक जारी गर्ने खातावालालाई जानकारी गराउन सकिने व्यवस्था पनि कानुनले राख्दा उपयुक्त हुन्छ कि भन्ने पनि मैले जोड गरेको छु। त्यसै गरी यदि त्यो जानकारी बैङ्कले गराउँदा गराउँदै पनि चेक जारी गर्ने खातावालाले सच्याउन चाहेन, सच्याएमा सच्याए बमोजिम गरिदिन पर्यो। यदि सच्याउन चाहेन भने चेक अनादरको प्रक्रियाबाट अगाडि बढ्ने कुरा त्यो स्वाभाविक हो। त्यो कुरा यसरी जोडेर जानुपर्छ कि भन्ने।
त्यसैले सहकारीको विषयलाई पनि हामीले यसैमा र वा के थपेर मिल्छ र यसमा चाहिँ थपेर यो पठाउन मिल्छ यहीँबाट। र यसमा पनि विज्ञहरूको सल्लाह पनि धेरैवटा प्रतिवेदनहरू आइसकेका छन् र त्यो सल्लाहको विज्ञहरूको प्रतिवेदनलाई समेत समेटेर हामीले चाहिँ यसमा थपेरै पठाउँ, यहीँबाट थप्न यही समितिले थपेर पठाउन मिल्छ भन्ने मेरो बुझाइ छ। अनि सहकारीलाई नियमन गर्ने प्रणालीले भोलि दुर्घटना निम्तिने खतरा चाहिँ कम भएर जान्छ।
हामीले जे कुरालाई पनि ओभर क्रिमिनलाइज गरिरहेछौँ, यो खास अरू देशमा पनि अलिकति हेऱ्यौँ होइन, इन्डियामा पनि यो के भन्छ डिक्रिमिनलाइजेसनको पाटोमा गएको रहेछ, युकेमा पनि त्यस्तै रहेछ होइन। त्यसमा चाहिँ नि इन्टेन्ट पनि देखाउने, इन्टेन्ट अफ डिसेप्सन र डिसअनेस्टी छ भन्यो भने त्यो क्रिमिनलाइजेसनकोमा होइन भने जे पनि कुरालाई जेलै कोचेर रिजल्ट आउँदैन के। मेन त पैसा उस्ने हो नि त। अब कसैले मलाई के भन्छ कले खलाई चेक दियो, कको चेक बाउन्स भयो अनि कलाई जेल कोचेर खले खको त पैसा आएन नि त, उसको त अहिले पनि उसले सामान बेच्या होला, लोन दिएको होला, रकम आउँदैन होइन। त्यसैले डिक्रिमिनलाइजेसन, तर मेन मुद्दा चाहिँ नि पैसा उठाइदिनु पर्यो, त्यो कन्सेप्टबाट जानुपर्छ होला।